सिनेमा हलमा रिलिज भएको छोटो समयमै ओटिटीमा रिलिज भएको फिल्म हो डिग्री माइला। हलमा रिलिज भइसकेको यो फिल्मलाई कबड्डी र जारी जस्ता ब्लकबस्टर फिल्मको निर्माता कम्पनी बाँसुरी फिल्म्सले निर्माण गरेको हो। आउनुहोस्, फ्रेन्ड सिनेमाजको आजको भिडियोमा हामी कुरा गर्नेछौँ डिग्री माइला एमए थर्ड क्लास फिल्मको।
Bloody idiots.
That's right.
लु पास। अब भोलिदेखि खुरुखुरु क्याम्पस पढाउन आउनु।
2071 सालमा मण्डला थिएटरमा दयाहाङ राईको निर्देशनमा नाटक डिग्री माइला मञ्चन भएको थियो। उक्त नाटकमा शैक्षिक बेरोजगारीले युवाहरूमा पुर्याएको निराशालाई पोखिएको थियो। नाटक मञ्चन भएको 10 वर्षपछि 2080 सालको अन्तिम फिल्म स्वरूप दयाहाङ र आँचल शर्मा अभिनीत फिल्म डिग्री माइला सिनेमा हलमा रिलिज भएको छ। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। डिल्लीराम भुजेल उर्फ डिग्री माइला समाजको त्यो ऐना हो जसले एक अहंकारी पात्रको भूमिका निर्वाह गरेका छन्। किन चाउरिस मरिच आफ्नै रागले भन्ने उखानलाई फिल्मले बटम लाइन बनाएको छ। नेपाली समाजमा डिग्री माइला जस्तो पात्र छैन भन्न मिल्दैन। हल्का अतिरञ्जित हुन सक्छ, तर आजकल यस्ता पात्रहरू धेरै भेटिन्छन्। ओखलढुङ्गाको रुम्जाटारमा रहेको एउटा क्याम्पसको निरीक्षण गर्न आएकी रिचा शर्माले अंग्रेजी शिक्षक नल्याए क्याम्पसको सम्बन्धन खारेज गर्ने अल्टिमेटम दिएपछि फिल्मको कथा सुरु हुन्छ। भर्खरै अंग्रेजीमा मास्टर सिद्ध्याएर घमण्ड साथ गाउँ फर्किएका डिलीरामलाई अंग्रेजी शिक्षकको अफर गर्दा के कस्तो परिस्थितिहरू सृजना हुन्छ भनेर फिल्ममा देखाइएको छ। इन्टरभल अघि दयाहाङको पात्र आफ्नो महत्वाकांक्षाको अडानमा हुन्छन्। डिग्री माइलाको ठुल्ठुला गफले दर्शकलाई मज्जाले हँसाउँछ। आदर्शवादी लाग्ने यो चरित्रले शैक्षिक बेरोजगारीमाथि व्यङ्ग्य गर्छ। डिग्री माइलाको चरित्र मार्फत निर्देशकले मुलुकको राजनीतिक, सामाजिक र युवा पुस्ताको अवस्थालाई चित्रण गर्ने प्रयास गरेका छन्। फिल्मको इन्टरभल पछि भने घटनाहरूमा सुस्तता महसुस हुन्छ। पात्रहरूले लिने अडान अनि विकल्पहरू त्यति उपयुक्त लाग्दैन। फेरि केही दृश्यहरू झिझो लाग्दो पनि छन्। फिल्ममा दीर्घकालीन मुद्दाहरू रहेका छन्। युवाहरूको हातमा शैक्षिक प्रमाणपत्र छ, तर उपयोग गर्ने ठाउँ नभएपछिको अवस्थालाई एउटा व्यङ्ग्यात्मक शैलीमा देखाइएको छ। तर परिवेश र पृष्ठभूमि अनुसार फिल्ममा त्यो त्यति प्रभावकारी लाग्दैन। केही सामाजिक यथार्थका दृश्यहरूले ध्यान खिचिरहेका बेला फिल्म बीचमै हराएको जस्तो लाग्छ। फिल्मले देखाउन खोजिएको कुराहरू महसुस त हुन्छ, तर कथ्य अनियन्त्रित भएको हो कि भन्ने लाग्छ। फिल्ममा ड्रामा, कमेडी, रोमान्स सबै छ, तर कुनै पनि इमोसनलाई पूर्ण रूपमा दर्शकले महसुस गर्न सक्दैनन्। आँचल शर्माको पात्र कवितालाई भिन्न तरिकाले देखाइएको छ। फिल्मलाई द्वन्द्व आवश्यक पर्दा मात्रै उनको उपस्थिति हुन्छ। न त आँचलको मुडमा कुनै परिवर्तन देख्न पाइन्छ, न त डिल्लीराम प्रतिको उनको माया महसुस गर्न सकिन्छ। हो, आँचलले रुम्जाटारको भाका समाएर अभिनय गरेकी छिन्, तर लेखनको कारणले उनको पात्र छायामा परेको महसुस हुन्छ। भूमिकाका हिसाबले भन्ने हो भने डिग्री माइलालाई पूर्ण रूपले दयाहाङको फिल्म मान्दा हुन्छ। फिल्मका अर्का टेसिला पात्र हुन् अनिल सुब्बा। प्रयोग गर्न नपाएको आफ्नो क्षमता, समाजले बुझ्न नसकेको प्रतिभा अनि आफूभित्र दबिएको शक्तिलाई कहाँ लगेर विस्फोटन गर्ने भनेर दोधारमा रहेको एक पात्र घैँटेको भूमिका अनिलले निर्वाह गरेका छन्। यस्तै मधेसी मूलका शिक्षकको चरित्रलाई पनि निकै सतर्कतापूर्वक चित्रण गरिएको छ। फिल्ममा अहम भूमिका निभाएका अन्य कलाकारहरू विजय बराल, बुद्धि तामाङ, माउसे गुरुङ र प्रकाश घिमिरे आफ्नो भूमिकामा न्याय गरेका छन्। शैक्षिक क्षेत्रको व्यथितिलाई उजागर गरेर सोच्न बाध्य बनाउने यो फिल्मको क्लाइमेक्सले भने दर्शकलाई खिन्न बनाएको छ। पछिल्लो समय धेरै नेपाली फिल्महरू क्लाइमेक्समै चुकिरहेका छन्। अब यसको सूचीमा डिग्री माइला पनि थपिएको छ। फिल्मको क्लाइमेक्समा एउटा पात्रले आत्मदाह गर्ने प्रयास गरेको देखाइएको छ। यसको दोष भने डिल्लीरामलाई लगाइन्छ। सब थोक भइसकेपछि फिल्म डिग्री माइलाको अन्तिम प्लटमा माइला र कविता आपसमा संवाद गरिरहेको देखाइएको छ। त्यो संवाद र दृश्य रचना मार्फत फिल्म निर्माण टिमले फिल्मको सिक्वेल बन्छ भनेर स्पष्ट रूपमा संकेत दिएका छन्। तर त्यसरी कथामा बिट मारिदिनु न्यायसंगत नहोला कि? यद्यपि डिग्री माइला स्तरीय दर्शकका लागि एउटा हेर्न लायक फिल्म बनेको छ।